हेलो एभ्रिवान, तपाईलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। र हामीले योभन्दा अघिल्लो भिडियोमा हामीले सिकेका थियौँ कि आफूलाई इन्कार गर्नु भनेको के हो, हैन। त्यसमा हामीले सिकेका थियौँ कि कसरी स्वार्थीपनले, आज हाम्रो स्वार्थले हामीलाई प्रेम गर्नबाट रोक्दछ। र हामीले यो पनि सिकेका थियौँ कि आफैलाई इन्कार गर्नु भनेको कसैको सेवक बन्नु हो अथवा कमारा बन्नु अथवा नोकर बन्नु हो, ब्रदर सिस्टर्स। र आजको हामी यस भिडियोमा सिक्दैछौँ कि येशू प्रभुको समयमा एउटा नोकर अथवा एउटा कमारा हुनु भनेको के हो। हामी त्यसमा अलिकति गहिराइमा सिक्नेछौँ। र यो भनेको विशेष गरी चर्च मण्डली परिवारमा अथवा चर्च बाहिर एक अर्का बिचको सम्बन्ध हैन कस्तो हुनुपर्छ भन्ने विषयमा ब्रदर सिस्टर्स। र आजको यो भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु, यदि तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने अथवा तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र म यस्तै भिडियोहरू निरन्तर लिएर आउनेछु ताकि तपाईँ हामी सिक्न सक्छौँ। सो ब्रदर सिस्टर्स, आज हामीले हेर्ने हो भने प्रभु येशूको समयमा दुई किसिमका नोकरहरू थिए। एक खालको नोकर भनेको चाहिँ जुन चाहिँ ज्याला मजदुरीमा काम गर्ने नोकर थियो र उनीहरूलाई दिनभरि काममा लगाएर चाहिँ उनीहरूलाई ज्याला दिने खालको नोकर थियो। र दोस्रो खालको नोकर भनेको चाहिँ यस्तो नोकर जो चाहिँ जिन्दगीभरि मालिकको सेवा गर्ने, जुन नोकरले चाहिँ कहिले पनि ज्याला पाउँदैन, हैन, उसले आफ्नो जीवनभरि मालिकको सेवा गर्छ, मालिककै घरमा बस्छ, त्यहीँ खान्छ र उसले आफ्नो जीवन त्यहीँ बिताउँछ, ब्रदर सिस्टर्स। र त्यो खालको नोकरको मालिकको घरमा कुनै पनि अधिकार हुँदैन। त्यसै गरी हामीले इतिहासमा हेऱ्यौँ भने कुनै पनि नोकर अथवा कमारा रोमी समाजमा एउटा रोमी नागरिक बन्न पाउँदैन थियो अथवा उनीहरूको कुनै पनि हक अधिकार हुँदैन थियो, उनीहरूको कुनै पनि पद मान मर्यादा हुँदैन थियो। यस्ता खालको नोकरले कुनै पनि जुन आफ्नो सम्पत्तिहरू जमाउन पाइँदैन थियो, उनीहरूले कुनै ज्याला पाउने गर्दैन थियो। त्यसै गरी कुनै पनि कुरा जुन उनीहरूले अनुरोध गर्नको लागि, हैन, कुनै अन्याय भयो भने उनीहरूले सरकारले अनुरोध गर्न पाउँदैन थियो। ब्रदर सिस्टर्स, कि यो खालको नोकरको विषयमा नयाँ करारमा बारम्बार प्रयोग गरेको छ र नयाँ करारमा जुन ग्रिक शब्द प्रयोग गरेको छ डोलोस भन्ने शब्द, र त्यसको मतलब हो कि नोकर, तर आज हामीले बुझ्ने नोकर होइन। त्यो भनेको हामीले चाहिँ दैनिक रूपमा अथवा महिनावारीमा हामीले पे गर्ने नोकर होइन ब्रदर सिस्टर्स। यो डोलोस भनेको शब्द भनेको दास जुन हामी बुझ्छौँ, जसको बारेमा मैले तपाईँलाई अघि नै व्याख्या गरिसकेँ कि उसले कुनै पनि ज्याला पाउँदैन ब्रदर सिस्टर्स। र यस्तो खालको जुन नोकरहरू पहिलो शताब्दीमा धेरै हुन्थ्यो ब्रदर सिस्टर्स। त्यस कारणले आज प्रभु येशूले आफ्नो चेलाहरूलाई व्याख्या गर्नको लागि अथवा येशू प्रभुलाई पछ्याउनुको मतलब के हो भनेर बुझाउनको लागि यो नोकर हुनु अथवा फलोवर हुनु भन्ने शब्द धेरै पटक प्रयोग गरेको पाइन्छ। र यो नोकर अथवा दास हुनु भनेको के हो भन्ने कुरा चाहिँ हामी एउटा प्रभु येशूको आफ्नै उदाहरणबाट हामी सिक्न सक्छौँ। जसरी फिलिप्पी अध्याय 2 को 5 देखि 7 मा येशू प्रभु कसरी एउटा कमारा बन्नुभयो, कसरी नोकर बन्नुभयो भनेर व्यक्त गरिएको छ ब्रदर सिस्टर्स। फिलिप्पी 2:5-7मा यसै लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। स्वरूपमा परमेश्वर जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। मैले वचन 8सम्म पनि पढेँ। र ब्रदर सिस्टर्स, यहाँ जब पावलले फिलिप्पी मण्डलीलाई जब सिकाउँदै हुनुहुन्छ कि तिमीहरू एक अर्काको बीचमा, एक अर्काको सम्बन्धमा यस्तो खालको मन होस् जुन प्रभु येशू ख्रिस्टमा थियो। भनेको मतलब येशू प्रभुमा त्यो कमारा बन्ने अथवा सेवक बन्ने मन थियो, जहाँ यहाँ स्पष्टसँग भनिएको छ कि उहाँले आफैलाई रित्याइकन उहाँले कमाराको रूप धारण गरेर यस संसारमा आउनुभयो। सो ब्रदर सिस्टर्स, यो कमारा भन्ने शब्द डुलोस, अघि नै मैले तपाईँलाई भने, र येशू प्रभु अझ हाम्रो निम्ति कमारा बन्न तयार हुनुभयो, सेवक बन्न तयार हुनुभयो, नोकर बन्न तयार हुनुभयो। ब्रदर सिस्टर्स, उहाँले आफ्नो अधिकार सबै त्याग्नुभयो केही समयको लागि, हैन? उहाँले चाहिँ पिताको इच्छा पालना गर्नको लागि उहाँ जुनसुकै पनि हदसम्म जान तयार हुनुभयो र उहाँले क्रुसमा देखाउनु भयो कि एउटा नोकर हुनुको अर्थ के हो, मतलब के हो ब्रदर सिस्टर्स। त्यसकारणले आज येशू प्रभुलाई पछ्याउनु भनेको ब्रदर सिस्टर्स, आज येशू प्रभुको उदाहरणलाई हामीले नक्कल गर्नु। जब हामी अरूलाई प्रेम गर्ने कुरा आउँछ ब्रदर सिस्टर्स, कि आज हामीले येशू प्रभुको उदाहरण नक्कल गर्नु जरुरी छ। कसरी एउटा नोकर बन्ने, कसरी एउटा कमारा बन्ने, जब हामी अरूलाई प्रेम गर्ने कुरामा आउँछौँ ब्रदर सिस्टर्स। त्यसै गरी येशू प्रभुले एउटा उदाहरण दिनुभएको छ, लूका अध्याय 17 को 7-10। सायद हामीले यो प्यासेज पहिला पनि पढेका छौँ। यसले एकदम स्पष्टसँग बताउँछ कि येशू प्रभुको पालोमा नोकर हुनु भनेको के हो। यहाँ चाहिँ लेखेको छ, तिमीहरू मध्ये कसैको नोकर खेत जोतेर कि भेडा चराएर खेतबाट आयो भने उसले त्यस नोकरलाई तुरुन्त आएर खान बस भन्छ र? के उसले त्यसलाई बरु यसो भन्ने छैन, मेरो निम्ति खाना तयार गर र पटुका कस र मैले खाइपी नसकेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैँले खानपान गर। आफूले अराए बमोजिमको काम गरेकोमा के उसले त्यस नोकरलाई धन्यवाद दिन्छ र? त्यसरी नै तिमीहरूलाई अराएका सबै काम पुरा गरेपछि तिमीहरूले पनि यसो भन, हामी नालायक दास हौँ, हामीले त हाम्रो कर्तव्य मात्र पालन गरेका छौँ। आमेन ब्रदर सिस्टर्स, अमेजिङ। सो यो प्यासेजबाट केही कुरा हामी सिक्न सक्छौँ कि एउटा नोकर अथवा एउटा कमारा हुनु भनेको के हो। सो एउटा कुरा त नोकरले कहिले पनि गनगन गर्न पाउँदैन ब्रदर सिस्टर्स। आज जतिसुकै जिम्मेवारी उसको टाउकोमा राख्दै पनि उसले कहिले पनि गनगन गर्न पाउँदैन, धेरै भयो भनेर, होइन? र यहाँ त्यस्तै भएको छ कि उसले खेत जोतेर आउँछ, भेडा चराएर आउँछ, तर पनि उसले पछि आएर खाना पकाउनु पर्छ, मालिकको सेवा टहल गर्नुपर्छ र कहिले पनि कहिले पनि नोकरले गनगन गर्न पाउँदैन। दोस्रो कुरा, नोकरले आफूले भनेको समयमा आराम गर्न पाउँदैन अथवा आफूले भनेको समयमा खाना या पिउन पाउँदैन ब्रदर सिस्टर्स। यो अर्को इम्पोर्टेन्ट कुरा हो, किनकि नोकरले पहिला मालिकको सेवा टहल गरेर मालिकलाई खुवाएर पिलाएर मात्रै नोकरले खान पाउँछ ब्रदर सिस्टर्स। र तेस्रो कुरा कि नोकरले कहिल्यै पनि धन्यवादको आशा राख्न पाउँदैन ब्रदर सिस्टर्स। जब सबै काम गरिसकेपछि मालिकले धन्यवाद भनोस्, मालिक आभारी होस्, मालिक खुसी होस् भनेर कहिले पनि आशा गर्न पाउँदैन। किनभने नोकरको काम भनेको ब्रदर सिस्टर एउटा धन्यवाद रहितको काम हो, आभारी रहितको काम हो ब्रदर सिस्टर्स। र चौथो कुरा यहाँ बताउँछ, यहाँ हामी सिक्न सक्छौँ कि नोकरले मात्र के भन्नुपर्छ, मैले आफ्नो जिम्मेवारी निर्वाह गरेको छु। सो ब्रदर सिस्टर्स, आज नोकर हुनुको मतलब भनेको यो हो। आज यही कुरा प्रभु येशूले सिकाउँदै हुनुहुन्छ आफ्ना चेलाहरूलाई। आज हामीलाई के हामी कसरी एक अर्काको नोकर बन्ने ब्रदर सिस्टर्स। तर हामी सोच्छौँ कि यो अनुच्छेदलाई हामीले एक अर्काको सम्बन्धमा हामीले कसरी प्रयोग गर्ने ब्रदर सिस्टर्स। आज हामी आफूलाई सोधौँ, के म मेरो दाजुभाइ अथवा दिदीबहिनीको नोकर बन्न तयार छु? ब्रदर सिस्टर्स, अनि यो भनेको एकदम नम्र काम हो, सबभन्दा नम्र काम हो, सबभन्दा होच्याएको काम हो ब्रदर सिस्टर्स, नोकर हुनु भनेको। किनकि कहिलेकाहीँ मानिसहरूले यसको फाइदा लुट्न सक्छ, फाइदा लिन सक्छ ब्रदर सिस्टर्स। अथवा तपाईँ हामीले सेवा गरिसकेपछि कहिलेकाहीँ मानिसले धन्यवाद नदिन पनि सक्छ, कहिलेकाहीँ आभारी नहुन सक्छ, कहिलेकाहीँ प्रशंसा अथवा सराहना नगर्न सक्छ, कहिलेकाहीँ मान्छेले नदेख्न सक्छ ब्रदर सिस्टर्स कि हामीले कति गर्छौँ कसैको लागि। यस्तो अवस्था आयो भने पनि ब्रदर सिस्टर्स, कसैले तपाईँको कामलाई देखेन, कसैले तपाईँलाई धन्यवाद दिएन, कसैले तपाईँको सराहना गरेन भने पनि के तपाईँ हामी अझै सेवा गर्छौँ? सो यो खालको सेवकपनको उदाहरण हामीले येशू प्रभुमा देख्छौँ ब्रदर सिस्टर्स। किनकि सायद येशू प्रभुलाई कमैले मात्र धन्यवाद दियो होला, येशू प्रभुप्रति कमै मानिसहरू आभारी भयो होला ब्रदर सिस्टर्स, तर पनि येशू प्रभुले सेवा गर्न कहिले पनि थाक्नु भएन। उहाँ क्रुसमा जब जानुभयो, यति धेरै दुःख दिए मानिसले, र पनि उहाँले के प्रार्थना गर्नुभयो? पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। सो ब्रदर सिस्टर्स, कति अमेजिङ हृदय छ प्रभु येशूको। त्यस कारणले आज चाहे मण्डलीभित्र होस्, विश्वासी परिवारको बिचमा होस् अथवा मण्डली बाहिर होस् ब्रदर सिस्टर्स, जहिले पनि धेरै आवश्यकताहरू हुन्छ। हामी धेरै आवश्यकता हामी देख्छौँ वरिपरि ब्रदर सिस्टर्स। कसैको शारीरिक आवश्यकता होला, कसैको आत्मिक आवश्यकता होला, कसैको भावनात्मक आवश्यकता होला ब्रदर सिस्टर्स। कि आज हामीले यो आवश्यकतालाई कसरी जान्ने, कसरी बुझ्ने र कसरी परिपूर्ति गर्न मद्दत गर्ने ब्रदर सिस्टर्स। जस्तो फिजिकल भन्नाले सायद कोहीसँग हामी आफ्नो खाना बाँड्ने, हाम्रो कपडा बाँड्ने ब्रदर सिस्टर, अथवा कुनै हामी सक्छौँ भनेदेखि हामी औषधिहरू किनिदिने अथवा सफा गरिदिने, केही कुरा धुने पखाल्ने, कुनै पनि कुरा हुन्छ ब्रदर सिस्टर, जहाँ शारीरिक रूपमा एकअर्कालाई हेल्प गर्ने, मद्दत गर्ने। जब हामी आत्मिक कुरा गर्छौँ, आत्मिक भन्नाले परमेश्वरको वचन हामीले बाँड्ने अविश्वासी जनहरूको बिचमा, त्यसै गरी विश्वासी जनहरूलाई सिकाउने, हामीले हौसला दिने, हामीले सच्याउने, हामीले तालिम दिने, सिकाउने ब्रदर सिस्टर्स, हाम्रो विश्वासलाई बाँड्ने, हामी एकअर्कालाई हौसला दिने, सायद एकअर्कालाई भेट्ने, प्रार्थना गर्ने ब्रदर सिस्टर, यो अर्को आवश्यकता हामी देख्छौँ हाम्रो परिवारमा। त्यसै गरी भावनात्मक आवश्यकता हुन सक्छ, जहाँ चाहिँ हौसला दिने, यदि कोही एक्लो छ भने एक्लो व्यक्तिसँग गएर तपाईँ कुराकानी गर्ने, बिरामी छ भने हामी भेट्न सक्छौँ, कोही चाहिँ विधवाहरू छ भने हामीले मद्दत गर्न सक्छौँ, हामी जे सक्छौँ ब्रदर सिस्टर्स। जो एकदम पीडामा छ, कष्टमा छ, उनीहरूलाई सान्त्वना दिने, अथवा मानिसहरूको लाइफमा एउटा इच्छा जगाउने, मान्छेको लाइफको बारेमा बुझ्ने। ब्रदर सिस्टर्स, हामी के गर्न सक्छौँ? आज यी बाहेकका धेरै कुरा हुन सक्छ जहाँ हामी मानिसहरूलाई सेवा गर्न सक्छौँ ब्रदर सिस्टर्स। त्यस कारणले आज हामी सबैजनालाई म हौसला दिन चाहन्छु कि प्रभु येशूले सेवा गर्नुभए झैँ, एउटा कमारा हुनुभए झैँ, नोकर हुनुभए झैँ, आज तपाईँ हामी पनि एक अर्काको सेवा गर्न हामी तत्पर रहौँ, हामी अघि बढौँ, एउटा स्टेप चालौँ ब्रदर सिस्टर्स। हामी आफू मात्रै बाँच्ने होइन, हामी अब आफू मात्रै रहने होइन ब्रदर सिस्टर्स। हाम्रा वरिपरिको मानिसहरूलाई हामीले हेर्नुपर्छ। परमेश्वर आज हामीलाई आँखा दिनुभएको छ, कान दिनुभएको छ, यो कुरा देख्नको लागि, सुन्नको लागि ब्रदर सिस्टर्स, ताकि तपाईँ हामी सेवा गर्ने कुरामा, कमारा बन्ने कुरामा, प्रभु येशूको कमारा बन्ने, प्रभु येशूको नोकर बन्ने र एक अर्काको कमारा बन्ने कुरामा हामी हुर्कौँ ब्रदर सिस्टर्स। र यो पनि एउटा प्रेम देखाउने एउटा माध्यम हो ब्रदर सिस्टर्स। आज म तपाईँ हामी सबैजनालाई सोध्न चाहन्छु, आज तपाईँ कसरी सेवा गर्दै हुनुहुन्छ एकअर्कालाई? चाहे त्यो शारीरिक होस्, चाहे त्यो आत्मिक होस्, चाहे त्यो भावनात्मक होस् ब्रदर सिस्टर्स। सो हामीले सबैजना सोचौँ, विचार गरौँ र हामी त्यही अनुसार काम गरौँ ब्रदर सिस्टर्स। मलाई विश्वास छ तपाईँको लागि एउटा राम्रो सिकाइ बन्यो। र अन्तिममा फेरि पनि यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, तपाईँको प्रतिक्रिया जनाइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला ब्रदर सिस्टर्स, ताकि फेरि फेरि यस्तै भिडियो म लिएर आउनेछु। सो धन्यवाद यो भिडियोलाई हेरिदिनु भएको।